यद्यपि सभामुख महोदय, नैतिकताको प्रश्न उठाइराखेर म आदरणीय मित्रहरूलाई धेरै अप्ठ्यारोमा पार्न चाहन्न। सभामुख महोदय, म सम्झन्छु एउटा देशको घटना। आम निर्वाचनको बेलामा एउटा राजनीतिक दलको घोषणापत्र लेख्ने 51 जनाको समितिमा 43 नम्बरमा रहेका एक व्यक्ति त्यही 5 वर्षको अवधिमा अर्कै दलको घोषणापत्र च्यापेर संसदमा प्रवेश गर्छन्, प्रवेश गरेका छन्, प्रवेश गरेका रहेछन्। क्षमा चाहन्छु, मैले त्यो देशको नाम पनि बिर्सेँ, त्यो दलको नाम पनि बिर्सेँ, ती उछलकुदवाला मित्रको नाम पनि बिर्सेँ। तर यतै कतै नेपालभित्रै कसैको जीवनमा मेल खान गएमा म क्षमा चाहिँ माग्न चाहन्न। सभामुख महोदय, मैले आज उठाएको यो प्रसङ्ग सुनेर भरे साँझको जलपान केही अड्कियो भने, भरे रातिको निन्द्रामा नैतिकताको प्रश्नले झस्कायो भने, भोलि बिहानै कुनै मिडिया या कुनै छिमेकीले जिस्कायो भने त्यसको पनि जिम्मा म लिन सक्दिनँ। सभामुख महोदय, यति मात्रै आग्रह गर्न चाहन्छु, नयाँ दलले हामीभन्दा बढी नयाँ संस्कार प्रस्तुत गर्ने प्रयास गरोस्, बोल्नुहोस्, आफैभित्रका त्रुटि, कमजोरी र गल्तीहरूका विरुद्ध पनि बोल्नुहोस्। सुन्नुहुन्छ? आफ्नै पार्टी सहभागी रहेको सरकार छ, सरकारलाई सफल बनाउनुहोस्, वर्तमान प्रधानमन्त्रीलाई सफल बनाउनुहोस्, यसमा दायाँ बायाँको केही पनि कुरै छैन। तर पनि आफ्नै सरकारलाई पनि मोड मोडमा प्रश्न गरेका छौँ हामीले।